नमस्ते, मेरो नाम दिवकुमारी शाक्य।
हजुर, के गर्नुहुन्छ?
म त कृषि नै गर्छु नि।
हजुर, कति भयो कृषिमा आबद्ध भएको चाहिँ?
अब सुरुदेखि नै कृषि त कृषि नै हो। म अब अलिक कृषिलाई सुधार्दै लाने भन्ने विषयतिर लागेको चाहिँ यो 65 सालतिरदेखि हो।
65 साल हुन्छ त।
कृषिमा त म सुरु त मैले तरकारीबाटै गरेँ हो 65 सालदेखि। अब त्यो तरकारीबाट गरेर सुरुवात गरेपछि चाहिँ अहिले यो एउटा किवी जातको फलफुल खेतीतिर चाहिँ म अहिले लागिरहेको हो।
ए, किवीको चाहिँ कति वर्षेनी कति बिक्री हुन्छ तपाईँको?
वर्षेनी सुरुवातमा त अब कमै फल्थ्यो थोरै, अब त्यही 25,000देखि सुरु भयो। सुरुको वर्ष 25,000को बेच्यो भने त्यहाँबाट अलिक बढ्दै बढ्दै 25बाट 50, 50बाट लाख गर्दै अब लाखभन्दा लगभग कुनै बेला बढी पनि हुन्छ।
बढी नै हुन्छ, 1 लाखभन्दा बढी नै हुन्छ।
अब कुनै बेला अलिक फल्दैन यो फलफुलहरू चाहिँ, एक वर्ष बढी फल्ने, एक वर्ष अलिक कम फल्ने हुँदो रहेछ।
ए हजुर
अनि त्यो भएर बढी फले वर्ष चाहिँ लाखबाट माथि नै नाग्छ, कम फल्दा चाहिँ 80-90
हजुर, 80-90 हजारसम्म हुन्छ होइन?
हजारसम्म।
आलुभन्दा किवीबाट फाइदा हो?
आलुबाट अब आलु चाहिँ 10 रोपानी रोप्दा नि 1-1.5 लाखको बेच्नु सक्दैन।
सक्दैन।
किवी चाहिँ अब एकै रोपानीमा पनि राम्रोसँग उत्पादन आयो भनेदेखि 1.5 लाख।
किवी बाहेक अरू कुन कुन? आलु त भइहाल्यो, अनि यो पछाडिको के हो त्यो हजुरको यो पछाडि छ नि?
यो पछाडि यो ठुलो रुख त घाँसको रुख हो, घाँसको रुख हो।
घाँसको रुख हो, डाले घाँसहरू सबै।
अनि डाले घाँस, त्यसमा अब बाख्रा पाल्ने भएको कारणले गर्दा डाले घाँसहरू अनि एउटा भैँसी पाल्छु अनि बाख्रा।
सम्म तपाईँको 3-4 लाख चाहिँ मजाले हुन्छ।
3-4 लाख त अब मजाले हुनै पर्यो, नत्र त यहाँ लगातार यसरी खेती गर्ने भने चाहिँ हामी घर बसेर खेती गर्ने भने 3जना भन्दा डाकबहादुर भाइ अनि अर्को बुहारी भाइ श्रीमती।
दुःख गरे होइन।
हजुर,
कृषि प्रधान देशको लागि चाहिँ हामीले अब कृषि नै गर्नुपर्छ र कृषिबाट पनि व्यावसायिक खेती किसानी कसरी गर्न सकिन्छ भने चाहिँ यो चाहिँ उदाहरण।
उदाहरण हो।
3 लाखदेखि 4 लाख चाहिँ हुन्छ वर्षमा।
3 लाखदेखि 4 लाख चाहिँ हामी आलु अनि पशु पन्छी होइन, अब यो मकै कोदोबाट चाहिँ त्यति आम्दानी छैन।
मकै पशु पन्छीदेखि लिएर सबै त आफै खानालाई भयो।
आलु अनि अलिअलि तरकारी खेती अनि यही किवी अनि पशु पालनबाट गर्दाखेरि हामी
हजुर, जस्तो फल्नु त सुरुमा टाइम लाग्यो होला नि किवीमा।
बिरुवा बनाउनुदेखि लिएर सुरु बिरुवा बनाउनुदेखि नै समय छुट्यायो भने त 5 वर्ष लाग्छ, 2 वर्ष त बिरुवा बनाउनै लाग्छ।
हजुर,
पहिला त्यसलाई गेडाबाट रुट उमार्ने, अनि रुट उमारेपछि त्यसमा फलेको झाङको डाँठ जोडेर बिरुवा बनाउने एक वर्ष गर्दा 2 वर्ष त्यता बित्छ।
गर्ने। हजुर हजुर
अनि त्यहाँबाट
हजुर हजुर।
बारीमा लगाइसकेपछि त्यस्तै 2 वर्षदेखि 3 वर्षमा चाहिँ अनि फल्न।